समयले घाउ बनाउन जब छुरा धस्छन्, समयले घाउ बनाउन जब छुरा धस्छन्, आफन्तैले मलम होइन नुन लिएर बस्छन्, छोटो जुनी हो।
हे बैगुनीलाई गुणले मारौ पाप सोच्ने हैन नि, बैगुनीलाई गुणले मारौ पाप सोच्ने हैन नि। सबको भलो सोच्नु भन्दा ठुलो धर्म छैन नि, छोटो जुनी हो।
त्यसै शिरमा गुथिँदैन होला पगारी त, त्यसै शिरमा गुथिँदैन होला पगारी त, फलको आशा राख्नुहुन्न कर्म नगरी त, छोटो जुनी हो।
हे राम पनि त पुगेकै हुन् 14 वर्ष वनमा, राम पनि त पुगेकै हुन् 14 वर्ष वनमा। कर्म गर्ने मान्छेले नै शान्ति पाउँछ मनमा,
छोटो जुनी हो। छोरछोरीको पिर गरेर किन फोर्छन् टाउको, छोरछोरीको पिर गरेर किन फोर्छन् टाउको, कस्तो गति भाथ्यो होला राम जन्माउने बाउको,
छोटो जुनी हो।
आहा, अब बहिनीले जुन गाउने बेलामा प्रसङ्ग निकाल्नुभयो रामका पिताको प्रसङ्ग, यसको विषयमा थोरै के प्रस्ट्याइदिनु हुन चाहिँ नि मैले अनुरोध गरेँ है बहिनी।
धन्यवाद, कोसिस गर्छु। र अहिले भर्खरै गाइएको प्रसङ्ग चाहिँ रामायणको प्रसङ्ग हो। कसैलाई सन्तानको पीडा, कसैलाई पैसाको, कसैलाई मनमा अशान्ति, धेरै पीडाहरूमध्ये सन्तानको पीडा गर्नेहरूको लागि यो शब्द थियो। मेरो भगवान झेल्नु पर्छ आए पनि जस्तो जस्तो घडी,
झेल्नु पर्छ आए पनि जस्तो जस्तो घडी।
कसैले नि पाउँदैन यहाँ भाग्य भन्दा बढी,
छोटो जुनी हो, छोटो जुनी हो, छोटो जुनी हो। ए पिर पर्यो